यो 25 लाख ठगिनेवाला चाहिँ एकजना महिला हुनुहुन्छ हैन। उहाँ चाहिँ एकदम प्रोफेसनल हो हैन, पेसागत हिसाबले नर्स पनि हो उहाँ। र उहाँ चाहिँ अब कुनै उसमा चाहिँ उहाँ फ्री हुनुहुन्थ्यो र उहाँलाई चाहिँ एप्रोच गरिदियो कि सामान्य हिसाबले केही हामीसँग जबका अपर्च्युनिटिजहरू छन् हैन, केही इन्भेस्टमेन्टका अपर्च्युनिटिजहरू छन् हैन, यो सजिलो पनि छ, तपाईँले चाहिँ जस्ट यहाँ क्लिक गर्ने, सामान्य टास्कहरू कम्प्लिट गर्ने भनेर उहाँले सुरुमा के चाहिँ हुन्छ त भनेर यसो थोरै उसको चाहिँ सुरुमा चाहिँ फेरि यस्तोमा चाहिँ सुरुमा उसैले हालिदिन्छ पैसा, तपाईँको भर्चुअल्ली हाल्ने होइन, दिन पर्दैन, अथवा तपाईँले विथड्र गर्नुभयो भने पनि त्यो विथड्र हुन्छ होइन। यसलाई चाहिँ त्यो पिग बुचरिङ भन्छ कि, पहिला मोटाउनु पऱ्यो नि त, मान्छेको विश्वास जित्नु पऱ्यो, थोरै थोरै पैसा चाहिँ लगानी गर्छ उसले। उहाँले चाहिँ पहिला सुरुमा चाहिँ पैसा निकालेर ट्राई गर्नुभयो, निक्लियो पनि, त्यसपछि ए यो त साँच्चीकै निक्लिँदो रहेछ भनेर उहाँले आफ्नो लगानीको बढाउँदै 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 जानुभयो र बढाइसकेपछि अलि ठुलो रकम भएपछि उहाँले जुन बेला निकाल्न खोज्नुभयो त्यो बेला चाहिँ अब उहाँलाई चाहिँ दुईवटा कुराहरू भन्यो। एउटा चाहिँ यो तैँले चाहिँ यो अर्को देशको लगानीमा लगानी गरेका छस्, यहाँ चाहिँ सरकारी ट्याक्स हुन्छ जुन तिर्नुपर्छ, एउटा त्यो भन्यो। र त्यो ट्याक्स तिरिसकेपछि उहाँले त्यो पनि तिर्नुभयो होइन, अब ठुलो रकम थियो, थोरै तिर्दाखेरि हुनेपछि त्यो पनि तिर्नुभयो। र त्यो ट्याक्स तिरिसकेपछि चाहिँ अब तेरो र मेरो पार्टनरसिप एग्रिमेन्टमा चाहिँ यो नाफाको हिस्सा चाहिँ तैँले मलाई थोरै यति पर्सेन्ट दिने भनेको थियो भनेपछि उहाँले त्यो पनि तिर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ तेरो पैसा यति दिनमा आउँछ, यति दिनमा आउँछ भन्दा भन्दै उहाँले अलिक बल गर्नु खोज्न थाल्नुभयो। त्यसपछि म ब्लक गर्छु भनेर धम्कायो, उहाँले त्यो गर्दा नि बल गर्नुभयो, त्यसपछि हरायो। इन्भेस्टमेन्ट एपमा लगानी गर्नुभएको थियो, उहाँको केही पनि बाँकी रहेन होइन।